हेर्नुहोस् यति मजाको गइहाल्यो गाडी।
अविरल वर्षासँगै आएको भेलले गुल्मीको डहरे खोलाले कार बगाएको छ। सत्यवती गाउँपालिका वडा नम्बर 6 उर्लीखोला स्थित डहरे खोलामा शान्तिपुरबाट बुटवलतर्फ जाँदै गरेको BAA 0017 नम्बरको कार बगाएको प्रहरीले जनाएको छ। मङ्गलबार बिहान 11:45 बजेको समयमा डहरे खोलाले बगाएर कार 50 मिटर तल पुर्याएको थियो। स्थानीय र ट्र्याक्टरको सहायताले कार खोलाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। खोलाले बगाउँदा कारमा क्षति पुगे पनि मानवीय क्षति भने नभएको गुल्मीका प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूले बताए। पक्की पुलको अभावले यस क्षेत्रका नागरिकले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। आइतबारदेखि गुल्मी लगायतका ठाउँमा निरन्तर वर्षा भइरहेको छ। वर्षातले डहरे खोलामा पानीको बहाव बढेकाले सडक अवरुद्ध हुँदै आएको थियो। डहरे खोला हुँदै वामीटक्सार र छिमेकी जिल्ला बागलुङबाट बुटवल छुट्ने सवारी साधनहरू वर्षातको समयमा खोला बढ्दा बाटोमा घन्टौं कुरेर यात्रा गर्नुपर्ने बाध्यता छ। रिरीदेखि वामीटक्सारसम्मको सडक अन्तर्गत 4 स्थानमा पक्की नहुँदा वर्षातको समयमा सवारी साधनहरूले सास्ती खेप्दै आउनु परेको छ। सडक सुचारू भएको वर्षौं बित्दा समेत डहरे खोलामा पुल नहुँदा खोला तर्ने क्रममा सवारी साधनहरू बगाउने समेत गरेको छ। सवारी साधनको अत्यन्तै चाप रहेको उक्त सडकमा पक्की पुल र सडकको अवस्था अत्यन्तै दयनीय छ। पक्की पुल नहुँदा डहरे खोलामा अत्यन्तै जोखिम मोलेरै यात्रा गर्नुपर्ने बाध्यता रहेको मुसिकोट नगरपालिका वडा नम्बर 4 का बासिन्दाहरूले बताएका छन्।